रविजीको हाम्रो जुन यो चाहिँ अलि प्रतिशोध होइन, राजनीतिक प्रतिशोध गरेर जुन चाहिँ यत्रोसम्म कारागार राखिएछ यो।
होइन, सबै घन्टीतिर गर्छ एकदम।
हजुर हजुर, त्यही त हो, यो गलतको विरुद्धमा आवाज उठाउनु पर्छ, त्यो आवाज हामीले बुलन्द बनाउनु पर्छ भनेर चाहिँ हामीले यसरी गरिरहेको छौँ होइन।
हामी सबै घन्टी,
अब यहाँहरूको पनि समर्थन भयो भने हामीलाई अझै पनि बलियो हुन्छ।
हामी सबैले
सबको समर्थन हुन्छ हजुरहरू।
हजुर हजुर हजुर, त्यही त।
सबैको समर्थन छ।
खास ट्राभल गर्न त अहिले प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जाँदै हुनुहुन्छ। यो नारायणघाट मोगलिङ हुँदै भैरवाको इन्टरनेसनल एयरपोर्ट युज गरेर दिल्ली जानुभयो भयो नि त। घन्टौँ जाममा बसेर उहाँले पनि त त्यो फिल गर्न सक्न पर्यो नि त। दुःख त जनताले पाएको छ नि। अहिले 6 बजे हिँडेको मान्छे भोलि 2 बजे, भोलि 12 बजेसम्म पनि दाउन्ने जाममा फस्न पर्छ। त्यो जबसम्म हजुरहरूले नेताले फिल गर्न सक्नुहुन्न नि त्यो दुःख, तबसम्म चाहिँ त्यो देश विकास हुँदैन कि। जहाँ जाँदा नि सर हेलिकप्टरमा गयो, पानी परेन, सुक्खा भयो, सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न पर्यो, कृषि सङ्कटकाल घोषणा गर्न पर्यो। हेलिकप्टरबाट हेरेर भएन नि त, त्यहाँको ग्राउन्ड लेभलमा गएर अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यो आवाज उठाउने त धेरै छन्, बोलेर पहिला पहिलाको नेताले भाषण गर्नुहुन्थ्यो, हरर ताली बजाएर त्यो नेता नै राम्रो भनेर लाइन लाएर त्यतै पार्टी प्रवेश गर्ने त्यो माहौल थियो होइन। तर त्यो काममा पनि देखिन पर्यो कि, वास्तविक काममा देखिन पर्यो कि। बोल्न त जो पनि सक्छ होइन, तर काम गर्ने योजना अगाडि ल्याएर भिजन भएर काम गर्ने खालको चाहिँ त्यो चाहियो।
घन्टीलाई हेर्ने हो, घन्टीलाई भोट दिने हो कि घन्टीको प्रतिबद्धता, घन्टीको चाहिने आफ्नो चाहिने सुशासनको कुराहरू, उसको चाहिँ समावेशी कुराहरूलाई हामीले भोट दिने हो। हामीले मान्छेलाई गएर छाप लाउने होइन। त्यो अनुहार कुनै पनि हुनसक्छ कि त्यसमा। त्यस कारणले हामी घन्टीलाई भोट दिने हो। त्यस कारणले हामीले चाहिने अब कति कुराहरू अब भित्रै पार्टीमा आफ्नो कुराहरू केही आन्तरिक होला, कति केही होला, त सब बिर्सेर चाहिँ अहिले त चुनावमा हामी एक भएर लाग्नुपर्छ।
हाम्रो अब पार्टी सभापतिले चाहिँ हाम्रो यो कारागार, रूपन्देही कारागारभित्र बस्दै गर्दाखेरि चाहिँ एउटा के हो त, धेरै प्रश्नका उत्तरहरू उहाँले भित्र बसेर लेखेर चाहिँ एउटा चाहिँ हाम्रो यो अपिल भनेर यसरी चाहिँ एउटा हाम्रो यो छापेका थियौँ। यो अध्ययन गर्नु भएको छ? यो पढ्नु भएको छ? छैन है। एकचोटि यसमा हजुर ल दैली हजुर हजुर हो, त्यही भनेर यो चाहिँ हजुरको हजुर हजुर त्यही भएर यो किनभने यो एकदमै जरुरी छ
यो पढेन है, बल्ल हातमा पर्दैन।
रचना, म पनि साइन गर्छु।
हजुर। ए ल हस् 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 हो यसमा हजुर हस् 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 हजुरले पनि लिनुहुन्छ।
म पनि गर्छु, होइन के सिग्नेचर गर्छु।
त्यो हामी बिचमा चाहिँ एउटा प्रतिस्पर्धा छैन त्यो बिचमा इन्टर्नल कुरामा चाहिँ यहाँहरूलाई मैले जानकारी गराउँदा, किनभने त्यो विगतका दिनमा त्यही नै कुरा भएको होइन। किनभने आफ्नो मान्छे अगाडि बढिरहेको त्यता खुट्टा तान्ने एउटा प्रवृत्ति छ नि, त्यो किसिमको भन्दा पनि हामीहरू चाहिँ हाम्रो देवानदेखि नै म पनि उम्मेदवार हो, उहाँ पनि उम्मेदवार हो, उहाँ पनि, उहाँ पनि उम्मेदवार। अब हामी यसरी उम्मेदवार यसरी हिँडिरहँदाखेरि हामीहरूले चाहिँ एकअर्कालाई हामी चाहिँ एउटा कस्तो हुन्छ भने हामीलाई एउटा हामीले हरेक ठाउँमा बोलेका पनि छौँ, कतै हामीले आवश्यक परेको ठाउँमा हामीले सिग्नेचर पनि गरेको छौँ भनेपछि हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ कि हामी जो आए पनि एकजना आउने हो, त्यो एकजनालाई हाम्रो फुल सपोर्ट हुन्छ भनेर। अब कति ठाउँ होला म पुग्न सकिनँ होला होइन, यहाँहरूले थाहा पाउनु भएको छ भने त्यो ठाउँमा अब हजुरले मेसेज फ्लो गर्ने हो कि यहाँ हरेक ठाउँमा यही मान्छे पुग्न सक्छ भन्छ भने कतै हामी छुटेको हुनसक्छ, एउटा कुनाको एउटा ठाउँमा पनि छुटेको भए त ए यहाँसम्म चाहिँ आएको थियो त्यहाँ थाहा पाएन होला भनेर अब हजुरले हो कि यो कुराहरू गरिदिने, अथवा होइन कि ए त्यहाँ आएर त्यहाँसम्म आएन भन्ने खालको भने मान्छेलाई नेगेटिभ होइन कि हजुरले भन्नुभयो नि जोसुकै आओस् घन्टीले जित्न पर्छ, किनभने घन्टी भन्ने कुरा एउटा यस्तो भने यस्तो एउटा आवाजको रूपमा चाहिँ आएको छ कि अब यसले चाहिँ परिवर्तन गर्छ भन्ने खालको चाहिँ हामी सबैले बुझेको छौँ होइन। यहाँहरूको पनि अब हजुर अब त्यही कुरा हो।
परिवर्तनको सम्भाग हो।
अनि अरू चाहिँ जस्तो अब हजुरलाई
जनताको आशै त्यही छ नि त, त्यही भएर त मान्छे जाने पार्टी छोडेर म पनि काङ्ग्रेसी हो।
मान्छेलाई आश छ कि अहिले धेरै पुरानो पार्टीमा।
म चाहिँ रचना छेत्री, अब अहिले चाहिँ हामी यो रूपन्देही क्षेत्रमै होइन उपनिर्वाचनको चाहिँ एउटा लहर चलिरहेको बेलामा त्यो छ होइन। अब यहाँहरूको चाहिँ अलिकति के हुनुपर्छ होइन, परिवर्तन आवश्यक छ, यो सबैले बुझेको कुरा हो। अब यहाँहरूलाई चाहिँ यहाँहरूको अलिकति विचारहरू हामीले, किनभने यो यस नगरमा बस्नु भएको हजुर अब एउटा बुद्धिजीवी, एउटा बौद्धिक व्यक्तित्वहरू हाम्रो अब यहाँहरूबाट चाहिँ मलाई अलिकति विचारहरू, यहाँहरूको धारणाहरूलाई कलेक्सन गरेर चाहिँ हामी एउटा टिम मिलेर होइन एउटा निष्कर्षमा अगाडि बढौँ भन्ने चाहिँ हामीहरूको एउटा योजना छ, त्यसको लागि अगाडि आइरहेको छु। सो अब अलिकति आफ्नो सरले चाहिँ आफ्नो केही धारणाहरू राखिदिनु भयो भने। हजुर हजुर बस्नु सर बस्नु।
हुन्छ, सम्पूर्ण उपस्थितिमा मेरो बिहानको अभिवादन छ। र अहिले वर्तमान हाम्रो समग्र देशको राजनीति नै एकदम खलबलेको अवस्था छ होइन। विभिन्न अब पुराना पार्टीहरूले चाहिँ जति जनताले आश गरेका थिए ती कामहरू चाहिँ मेरो विचारमा चाहिँ पुरा गर्न सकेका छैनन्। र के भन्छ आशा बोकेर यो राजसभा जुन उदाएको छ त्यसबाट चाहिँ केही जनताले आशा पनि गरेका छन् र केही विभिन्न नयाँ नयाँ ठाउँहरूमा यो पार्टीले विजय पनि हासिल गरिरहेको छ। र त्यसै सन्दर्भमा अहिले आएर चाहिँ हाम्रो यो 3 नम्बर क्षेत्रमा चाहिँ दीपक बोहराज्यूको जुन सांसद हुनुहुन्थ्यो उहाँ चाहिँ आफ्नो पार्टीमा चाहिँ त्यहाँ ठाउँ खाली भइसकेपछि त्यसको चुनाव कार्तिकमा कति गते थियो, कार्तिक 17 गते चाहिँ चुनाव हुने भएको हुनाले चाहिँ यसमा चाहिँ रासो पनि सामेल हुने भएको छ। र यसमा जो उम्मेदवार भए पनि मेरो विचारले यस क्षेत्रका जनताले चाहिँ धेरै राम्रो विचार मनन गरेर, मन्थन गरेर, विश्लेषण गरेर अघि देशको राजनीतिलाई बुझेर अब अग्रपङ्क्तिमा रहेका तिनवटा ठुला पार्टीहरू छन्, काङ्ग्रेस, एमाले, माओवादी, त्यसलाई पनि उछिनेर यो पार्टीले चाहिँ अवश्य पनि बढीभन्दा बढी मत ल्याउन सक्ला यदि राम्रो उम्मेदवार पायो भने। र जुन पार्टी हाम्रो जिल्लामा अथवा यो क्षेत्रमा घुलमिल गरेको छ तिनीहरूले चाहिँ टिकट पाएमा अवश्य पनि चाहिँ विजय प्राप्त गर्ला जस्तो मलाई लागेको छ र गर्नु पनि पर्छ भन्ने म अग्रिम चाहिँ शुभकामना दिन चाहन्छु। धन्यवाद।
अब जस्तो अब रासोपा भनौँ अथवा कुनै कङ्ग्रेस, अब कुनै सबैजना त्यो होइन कि यो एउटा भाइचाराको एउटा बन्धुत्व भएको ठाउँ हो यो होइन। हामी जति बेला पनि पार्टी भनेर हेरेका छैनौँ, तर पार्टी कुनै हामीलाई चाहिँ अब विभिन्न पुराना दलहरूप्रति जुन चाहिँ एउटा वितृष्णा भइसकेको अवस्था हुँदै गर्दाखेरि अब परिवर्तन जरुरी छ। त्यो परिवर्तन चाहिँ अब हामीले जुन आस्थामा हामी अहिले अघि बढिरहेको छौँ, जुन रासोपामा चाहिँ हामीले विश्वास गरेर अगाडि बढिरहेका छौँ, त्यसप्रति चाहिँ यहाँहरूको अब कस्तो खालको धारणा छ त?
अहिलेसम्म त राम्रै छ धारणा लाग्यो मलाई त, यसो हेर्दा बुझ्दाखेरि पनि।
चाहिँ दाइहरूलाई हजुर
त्यही त अब हाम्रो लडाइँ भनेको त भ्रष्टाचारसँग हो खासमा।
हजुर हजुर।
अब यो अहिले आएको पार्टीहरूले जति भ्रष्टाचार उन्मूलन गर्नु नसकेको अवस्थामा राष्ट्रपति मान्छे एउटा आश जाग्नु स्वाभाविक पनि हो कि। अब अहिले उम्मेदवारको कुरा गर्नु भने जो उम्मेदवार भए पनि 9जनामा, हाम्रो 9जनामा जतिजना जो उम्मेदवार हुनुहुन्छ हाम्रो लागि त सबै राम्रो हुनुहुन्छ, सबै राम्रो पनि हुनुहुन्छ पार्टीमा। अब उसले जसलाई टिकट दिए पनि हामी सबैले गर्ने घन्टीलाई, हामीले घन्टीलाई हेर्ने हो, घन्टीलाई भोट दिने हो कि। घन्टीको प्रतिबद्धता, घन्टीको चाहिने आफ्नो चाहिने सुशासनको कुराहरू, उसको चाहिँ समावेशी कुराहरूलाई हामीले भोट दिने हो। हामीले मान्छेलाई गएर छाप लाउने होइन, त्यो अनुहार कुनै पनि हुनसक्छ कि त्यसमा। त्यस कारणले हामी घन्टीलाई भोट दिने हो। त्यस कारणले हामीले चाहिने अब कति कुराहरू अब भित्री पार्टीमा आफ्नो कुराहरू केही आन्तरिक होला, कति केही होला, त सब बिर्सेर चाहिँ अहिले चाहिँ चुनावमा हामी एक भएर लाग्नुपर्छ, जिताउनु पनि पर्छ कि। यो जवाफ हो कि उनीहरूको लागि, खासमा विपक्षीहरूलाई यो जवाफ हो नि। अब अहिले हामीले घन्टीलाई यहाँबाट विजय गरायो भने त पछि हाम्रो बाटो खुल्दैन। यो सबैले चुनावले हेर्छन्, यो त नेपाल अधिराज्य पनि हेरेको चुनाव हो नि।
किनभने कहिले कहिले कस्तो हुन्छ, मिडियामा जे कुरा आउँछ त्यही नै सत्य हो, त्यही नै तथ्य हो भन्ने खालको हामीहरूको बुझाइ छ। र त्यो कुरालाई चाहिँ खण्डन गर्दै हाम्रो अब पार्टी सभापतिले चाहिँ हाम्रो यो कारागार, रूपन्देही कारागारभित्र बस्दै गर्दाखेरि चाहिँ एउटा के हो त, धेरै प्रश्नका उत्तरहरू उहाँले भित्र बसेर लेखेर चाहिँ एउटा चाहिँ हाम्रो यो अपिल भनेर यसरी चाहिँ एउटा हाम्रो यो छापेका थियौँ। यो अध्ययन गर्नु भएको छ? यो पढ्नु भएको छ? छैन है लेक्चर यसमा? हजुर ल दैली हजुर हजुर हो, त्यही भनेर यो चाहिँ हजुरको हजुर हजुर त्यही भएर यो किनभने यो एकदमै जरुरी छ।
यो पढेन है, बल्ल हात
रचना, म पनि साइन गर्छु।
हजुर ए ल हस् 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 हो यसमा हजुर हस् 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 हजुरले पनि लिनुहुन्छ?
म पनि गर्छु, होइन के सिग्नेचर गर्छु।
त्यो हामी बिचमा चाहिँ एउटा प्रतिस्पर्धा छैन त्यो बिचमा इन्टर्नल कुरामा चाहिँ यहाँहरूलाई मैले जानकारी गराउँदा, किनभने त्यो विगतका दिनमा त्यही नै कुरा भएको होइन। किनभने आफ्नो मान्छे अगाडि बढिरहेको त्यता खुट्टा तान्ने एउटा प्रवृत्ति छ नि, त्यो किसिमको भन्दा पनि हामीहरू चाहिँ हाम्रो डे वानदेखि नै म पनि उम्मेदवार हो, उहाँ पनि उम्मेदवार हो, उहाँ पनि, उहाँ पनि उम्मेदवार। अब हामी यसरी उम्मेदवार यसरी हिँडिरहँदाखेरि हामीहरूले चाहिँ एकअर्कालाई हामी चाहिँ एउटा कस्तो हुन्छ भने हामीलाई एउटा हामीले हरेक ठाउँमा बोलेका पनि छौँ, कतै हामीले आवश्यक परेको ठाउँमा हामीले सिग्नेचर पनि गरेको छौँ भनेपछि हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ कि हामी जो आए पनि एकजना आउने हो, त्यो एकजनालाई हाम्रो फुल सपोर्ट हुन्छ भनेर। अब कति ठाउँ होला म पुग्न सकिनँ होला होइन, यहाँहरूले थाहा पाउनु भएको छ भने त्यो ठाउँमा अब हजुरले मेसेज फ्लो गर्ने हो कि यहाँ हरेक ठाउँमा यही मान्छे पुग्न सक्छ भन्छ भने कतै हामी छुटेको हुनसक्छ, एउटा कुनाको एउटा ठाउँमा पनि छुटेको भए त ए यहाँसम्म चाहिँ आएको थियो त्यहाँ थाहा पाएन होला भनेर अब हजुरले हो कि यो कुराहरू गरिदिने, अथवा होइन कि ए त्यहाँ आएर त्यहाँसम्म आएन भन्ने खालको भने मान्छेलाई नेगेटिभ होइन कि हजुरले भन्नुभयो नि जोसुकै आओस् घन्टीले जित्न पर्छ, किनभने घन्टी भन्ने कुरा एउटा यस्तो भने यस्तो एउटा आवाजको रूपमा चाहिँ आएको छ कि अब यसले चाहिँ परिवर्तन गर्छ भन्ने खालको चाहिँ हामी सबैले बुझेको छौँ होइन। यहाँहरूको पनि अब हजुर अब त्यही कुरा हो।
परिवर्तनको सम्भाग हो,
अनि अरू चाहिँ जस्तो अब हजुरलाई
जनताको आशै त्यही छ नि त, त्यहीँबाट त मान्छे जाने पार्टी छोडेर म पनि काङ्ग्रेसी हो होइन।
मान्छेलाई आश छ कि अहिले यो पुरानो पार्टीमा वाक्क भइसक्यो, त्यो घाँटी घाँटी सक्रिय कार्यकर्ता पनि भित्र मनले त उनीहरूले पनि बिचरा बाहिर देखायो होला, तर भित्र पनि उनीहरूले पनि सकेसम्म घन्टीमै छाप लाउने विचार
अब मेरो अहिले बाललाई मेरो दाइ जो सांसद छ सञ्जय गौतम मेरो दाइ हो, मेरो काकाको छोरा हो, त्यही पनि म परिवर्तन हिँडिरहेको छु।
हजुर त्यही। अब अरू चाहिँ हजुरलाई हजुरको विचारमा चाहिँ समग्र यो रूपन्देही क्षेत्रको विकास चाहिँ केमा आधारित छ भन्ने जस्तो लाग्छ, केमा चाहिँ निर्भर छ, के हुनुपर्छ?
पर्यटनै हो, यहाँको अन्तर्राष्ट्रिय विमानस्थल हो, हाम्रो मागै त्यो लुम्बिनी हो, हाम्रो धेरै छ नि गर्नुपर्ने कामहरू धेरै छ। अन्तर्राष्ट्रिय अहिलेसम्म सुचारू छैन।
अब जस्तो अब हामीहरूको चाहिँ यो अब अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको त अब यो राष्ट्रिय एजेन्डा नै बनिसकेको छ होइन, किनभने पर्यटनको हरेक कुराहरू यत्रो लुम्बिनी भइसकेर लुम्बिनी छ सबैलाई थाहा छ क्या। एउटा सानो कुराले पनि अब हाम्रो अस्ति एकजना साथीले भन्नुभएको थियो के अरे एउटा सानो बच्चालाई पनि लुम्बिनीको बारेमा भयो भने एयरपोर्टको बारेमा भने उसले नचलेको नेगेटिभ कुरा मात्रै के, बिल्डिङ बनेको छ तर एउटा स्ट्रक्चर बनेको छ तर त्यो इम्प्लिमेन्ट हुन सकेको छैन। हामीले हेर्दा पनि यतातिर कति धेरै त्यो अब इन्भेस्टमेन्ट त भयो नि, अनि त्यो इन्भेस्टमेन्टको त्यो देखेर चाहिँ यो भइरहेछ, एयरपोर्ट बनिरहेछ भनेर चाहिँ अब हामीले कतिजनाले लगानी गर्नुभयो, कस्तो कस्तो होटल बनेको छ है, त्यति ठुल्ठुला होटल उनीहरूको कतिजनाको लगानी परेको छ। अब त्यो नहुँदाखेरि सबैजना एउटा चाहिँ अब अलिक भनौँ न यो अब अर्थतन्त्र नै धराशायी भएको खालको पनि हामीले देखिरहेका छौँ। सबैजनाको ठुलो मान्छेको ठुलो पीडा, सानोको सानो पीडा छ। अब यो सबैजनाको हजुर त्यही त, त्यही भएर अब हामीले यो कुरा अब विशेष अब जस्तो यो अहिले एयरपोर्टको मुद्दा कुरा गर्दा अब पर्यटन मन्त्रीहरू आउनुहुन्छ, अब व्यापारीहरूसँग पर्यटन व्यवसायीसँग चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम हुन्छ क्या, सधैँ हुन्छ, सधैँ हुन्छ।
बर्बादै हो, सधैँ त्यही ग्रुपसँग
अनि सधैँ के हुन्छ, उहाँहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, आक्रोश पोख्नुहुन्छ होइन, अब आक्रोश पोख्नुहुन्छ। अब इन्डिभिजुअली एकजनाको मात्रै पनि निर्णय होइन होला यो, अब ठुलो टिम छ जसले गर्दाखेरि चाहिँ यो यसलाई चाहिँ रोकिएको छ भन्ने कुरा त अब हामीले पनि देखिरहेका छौँ, बुझिरहेका पनि छौँ। अब अरू त्यस्तो यहाँहरूको अब केही कुराहरू आफ्नो विचारहरू केही छ होइन, जुन चाहिँ हामीले अब एउटा टिमले बसेर छलफल गर्ने, जस्तो अब हाम्रो टिममा हाम्रो दिदीहरू हुनुहुन्छ दुईजना, अब हामी सबैजना सँगै
सबले चिनेकै छ, उहाँलाई चिन्नु सबलाई अन्मीको कोही पनि छैन के, को कस्तो भन्ने कुरो, अब टिकट कसले पाउँछ जसले पाए स्वागत दिएको छ, हामीले चाहेको त्यही।
हजुर हो, त्यही त, त्यही त, त्यही अब यहाँहरूले सपोर्ट गर्नु भएको छ।
फ्यामिलीलाई म चिन्छु, सबै फ्यामिली नै मामा आइजु भन्छु मैले मामालाई, मेरो कुलन्द मेरो मामा हो कि कुलन्द होइन भयो चिन्नु।
दाइ नमस्कार। ल जय घन्टी दाइ। ओहो
बस्नु न।
दाइले जय घन्टी भनेपछि बज्यो घन्टी अब दाइ। दाइ ए अनि अस्ति हाम्रो लायन्स क्लबबाट जोइन गर्नुभएको उहाँको दिदी हुनुहुन्छ शोभा जोशी। हजुर शोभा जोशी जानुभएको थियो नि उहाँको दिदी। मैले पनि सेयर गरेको थिएँ दाइ, दिदी जानुभएको छ। दाइ त्यो त त्यस्तो चाहिँ गर्नु पर्दैन होला नि त नि यहाँ। अब हजुर त्यसरी त्यो आफ्नो विचार राख्नलाई पनि राजीनामा दिनुपर्छ दाइ।
ठुलो प्रेस थियो विश्वबाट भेटाउन तर म गएन।
है
5 नम्बर वार्डको दाइ घन्टी।
ल
होइन
ल यो हो हजुर हजुर
50 कटेकोले त सबैले हाल्छ, 50 भन्दा तलकोले ठेगान छैन।
अस्ति एउटा युवा
झन् युवाहरू यहाँ किन हाल्ने? युवाहरू
भोट घन्टीमा हाल्नु।
होइन, त्यो बेला त युवाहरू झन्
18देखि 35को
हामी छोराछोरीको त चेन्ज भएको
50भन्दा माथिकोले हाल्छ।
छोराछोरीको त चेन्ज गराउन
18बाट 35सम्मकोले हाल्छन्, त्यसपछि 35देखि 50को अलि हुन्न, 50भन्दा माथिले हाल्छ।
यङ जेनेरेसन झन् घन्टी छन्,
भोट नआउने बरु थाहा छ 35देखि 50
कुनै पार्टीमा नलागेको युवाहरूले चाहिँ घन्टी भनेका छन्, पार्टीमा लागेकोले चाहिँ म
यस्तो हो दाइ, अब जाने पार्टीमा 30देखि 50 वर्ष नि पार्टीमा लागेका छन् मेरो आफ्नो मूल्याङ्कनमा है, त्यसमा तलको त धेरै घन्टी
दिक्क भइसक्यो सबै
छैन, नयाँवाला छैन,
अब चाहिँ विकल्प
कुनै पार्टीको ट्याग छैन।
अब एकचोटि यसलाई हेर्नुपर्छ भन्ने सबको धारणा छ, पूर्ण बहुमतले सरकार बनाएर यसलाई हेरौँ भन्ने सबै धारणा जनता चाहन्थे हो कि।
अब हजुर
होइन, जति राष्ट्रसभाको जति 11-12 लाख भोट आयो, एक एमाले काङ्ग्रेसको भोट त हो नि यार,
त्यस कारणले यो बनाउनु नि अगाडि मान्छेलाई त आश छ नि यसप्रति, हेरौँ भन्ने
हजुरले भने ठिक हो त।
काङ्ग्रेस एमालेको भोट त हो नि, मान्छेले परिवर्तन चाहेर आएको, हामी यस्तो मान्छेको भोट त हो नि।
छ कि अहिले। फेरि यो चुनावलाई नेपालभरिको मान्छेले हेर्छ कि यो अहिलेको लागि त्यो के हुन्छ भनेर कि सबै आँखा यहीँ छ।
हो हजुर, एकदमै
विदेशमा बस्ने नेपालीहरू होस् चाहे नेपालभरिको मान्छे होस्, सबैको आँखा यहीँ छ।
हो हजुर हजुर, त्यही त हो,
त्यसको परिणामले देखाउँछ भन्ने छ कि मान्छेलाई।
ठिक हो।
त्यस कारण झन् अलिक उभार लाग्नुपर्छ कि यसमा।
त्यही यो एमाले र काङ्ग्रेस गठबन्धन
त्यही त
कांग्रेस में रहलन कहलन सब अब घंटी मारा कही कि ना बा कि एकदम मनई बौखला गइल बाटे दिहतबो में,
सही कुरा मैले भने नि,
हो।
एकदम बौखला गइल हन। हम बतावत ही कि नेता नहीं पावत हैं कि क्या घंटी के नेता आवे तनी कम से कम जैसे यहाँ बैठक हो गई वैसा टोल में बैठक हो।
बनगाईदेखि दक्षिण
आप लोग थोड़ा आगे।
आमा है।
हाँ,
वार्ड नंबर कितना चाचा?
7 7 7
सात हाम्रै
मायादेवी 7।
मायादेवी 7 र 8।
हाँ,
ठिक भयो, ठिक भयो।
हम लोग एकदम हम बतावत ही कि एकदम पूरे
यो दही बेच्ने हो, पुरानो जमानादेखि दही बेचेको बेचेको अहिलेसम्म
ए
हो।
दही बेच्छ
वहाँ से
हाँ, दिन दिन है यहाँ
मायादेवी 7 से आए।
ए
डेली हो।
डेली।
तो आप ना ये जैसे रवि लामिछाने के ऊपर ना उसको वो कैदी बनाकर रखल नहीं, उसमें ये जनता का हस्ताक्षर में किया है कि नहीं आपने?
वो बेटा किया है,
आप भी करो ना,
आप भी करो दीदी,
हाँ कह दे।
आप अपना अपना नाम लिख दीजिए।
होइन, तपाईँ नाम साम तपाईँ लेखिदिनु, उहाँलाई सही गराउनु
नाम लेखिदिनु।
किनभने
ल म लागेँ यसो अब है।
ल
ल ठिक छ, याद छ हामीलाई
दुधनाथ हो, ए मायादेवी नै।
सबै।
हाँ हाँ, हम लोग एकदम जीव जान से हम लोग तो एकदम उतारू हैं।
अब हामी अलिकति को कस्तो छ के
तो
बाकी
गरिरहेछ भन्ने अलिकति अध्ययन त गरिन्छ नि।
मेरे नंबर 980441 10315।
परिवार में कितना मनाई बा चाचा?
बा हमारे 7 परिवार, 6 वोट एकदम
7 परिवार, 6 परिवार।
मायादेवी 7 वो मंदिर से किधर नजदीक, जैसे वहाँ मर्चा जाए बाटो वाला है।
हमन के कौन। हाँ हाँ हाँ, जो क्रेशर जितावा
घंटी जीती तब खाद मिली चाचा।
तब मिली।
नहीं नहीं, रिसाई वाला नहीं हो।
बहू आ जाता है बड़ा स्वतंत्र।
जौन ये रवि लामिछाने को वो जेल में रहल रही, कारागार में बानै, तो उनको ये राजनीतिक प्रतिशोध जो दूसर में नहीं, दूसर दल के लोग ना फसाले रहल
जबरजस्ती फसाउँदै रहले छुटाउने के लिए सही हो। हाँ ठीक है, सही देखा नाम बोला जाए।
निकाले चाहिए नहीं, तो वो गलत बा ना।
गरिहाल एउटा गर्नु दुईटा तिनवटा किन
तो आप इसमें ना रवि ये गलत हो, तो आप इसमें हस्ताक्षर कर दीजिए, आपके नाम, आपके फोन नंबर रख के।
भाउजूको पनि भयो, भाउजूको पनि
नाम लेखिदिनु न।
आपके नाम का हो हम लिखते
लेखिदिनु, साइन गराइदिनु हुन्छ। नाम का नाम
सबै 9 जना मध्ये एकजना जाने हो।
ठिकै हो।
ल हाम्रो यहाँ यो अङ्कल हुनुहुन्छ अझै, थाहा छ नि
म पार्टी मेम्बर पार्टी
अङ्कल। यसपालि के हो अरे चुनाव चिन्ह?
हाम्रो हो घन्टीलाई दिने हो।
हो, यो चाहिँ हाम्रो हस्ताक्षर, यो यो चाहिँ रविजीको हाम्रो जुन यो चाहिँ अलि प्रतिशोध होइन, राजनीतिक प्रतिशोध गरेर जुन चाहिँ यत्रोसम्म कारागार राखिएछ
समर्थनमा हस्ताक्षर,
होइन, सबै घन्टीतिर गएको एकदम
यो। हजुर हजुर, त्यही त हो, यो गलतको विरुद्धमा आवाज उठाउनु पर्छ, त्यो आवाज हामीले बुलन्द बनाउनु पर्छ भनेर चाहिँ हामीले यसरी गरिरहेको छौँ होइन।
हामी सबै घन्टी
अब यहाँको पनि समर्थन भयो भने हामीलाई अझै पनि बलियो हुन्छ।
सबको समर्थन हुन्छ हजुर।
हजुर हजुर हजुर, त्यही त।
सबैको समर्थन छ।
हजुर बोल्छ।
हजुर भाइहरू हामी सँगै छौँ। अब यहाँ सबैजनाले चाहिँ अब यो चुनाव आउँदैछ होइन, आफ्नो मत परिवर्तन गरेर चाहिँ होइन अहिलेसम्म चलाइ गर्नुभयो, तर अब चाहिँ अब हामी चाहिँ अलिकति देश बनाउनको लागि भनेर अगाडि बढिरहेका छौँ। त्यसमा चाहिँ तपाईँहरू सबैजनाको साथ छ भनेर हामीले चाहिँ विश्वास लिएको छौँ। त्यही अब हामीले यहाँ हस्ताक्षर अभियानमा चाहिँ हामीले घर दैलो यहाँहरूसँग भेटघाट गर्ने, यहाँका विचारहरू सुन्ने बुझ्ने भन्ने हिसाबले चाहिँ आएको हौँ।
कति कति हुने हो चुनाव?
हजुर, हाम्रो चाहिँ कार्तिक 17 गते हो। हजुर, परिवारमा चाहिँ हजुरको को को हुनुहुन्छ त नि?
मेरो बुढाबुढी, दुईवटा छोरा बुहारी, पाँचजना।
ए भनेपछि 5जना त भोट हाल्ने नै हुनुहुन्छ।
हजुर
ल हजुर सबैजना यसपालि चाहिँ घन्टीमै भोट हालेर है हजुरकोबाट एकदम हामीले ठुलो अपेक्षा लिएका छौँ।
हजुर।
अब यहाँ आफ्नो नजिककोहरूलाई पनि, यहाँ मात्रै तपाईँको परिवार मात्रै तपाईँका आफ्नो इष्टमित्रहरूलाई पनि भनेर ल गर्नुपर्छ। अब घन्टीको पालो आयो भनेर चाहिँ घन्टी बजाउनुपर्छ है त। हजुर, हस् हस्, धन्यवाद। हस्, हाम्रो यहाँ हस्ताक्षर गरिदिनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला। घन्टी बजाएर हामीलाई चाहिँ यसपालि
हुन्छ।
नचाहिने कुरा धेरै बुझ्न पर्दैन।
ल म नि ड्युटी निक्लेको है।
हजुर, ए ल हजुर, हस् हस्। कहाँ हजुर चाहिँ कहाँ गर्नुहुन्छ?
म उसमा सहकारीमा।
ए ल हस् हस्, हो
है, शान्ति आनन्द। उहाँले अब घन्टी भन्नुभएको छ नि, घन्टी नाच हुन्छ नि, पढ्नु भन्छ म यस्तो मन पराउनु उहाँ दाइ पऱ्यो।
हजुर
त्यस कारणले अब यो मन पर्दैन, तिमी मलाई खोज शान्ति आनन्द, देश पनि राम्रो बन्छ, आनन्द हुन्छ, तिमी मर्दैन, मतिर फर्कछ फेरि उहाँले भनिदिनुहुन्छ है। यसुले
हजुर हजुर हजुर
सबै उहाँ झुक्नुपर्छ एक दिन, सबै उहाँमा घुँडा टुङ्नुपर्छ एक दिन। अब हेर्नु त सुरु हुँदैछ अन्तको हेर्नु भएको छ।
हजुर हजुर,
हामी आत्मा उहाँमा सानो जानु।
पछाडिबाट बाटो थियो, उहाँ ठ्याक्कै निक्ल्यो भीमस्टोरमा।
आर्मीले रोकिदिएको सुरक्षा।
ए
पछि चाहिँ के भयो भने तपाईँको यो माओवादी चल्यो नि, त्यहाँबाट तार घेरिदियो, सबै बन्द गरिदियो।
हजुर हजुर, ए अँ,
त्यो डरले, अब डरले बन्द गरिदियो, त्यहाँबाट तार घेऱ्यो, त्यहाँबाट त बन्दको बन्दै भयो नि।
ए
त्यहाँबाट अब यो बाटो हो, बाटो त छैन त, 9 फुटको कति फुटको बाटो हो नि त।
बाटो त बाटो छ, बाटो त छ। अँ, ए त्यो अनि के खोल्न
कति हजुरहरू धेरै
त्यो नालापट्टिको नालाको बिग्रिदियो।
मिल्दैन त्यो? त्यही त भनेको, त्यो अनुसारले के, किनभने अब सर्टकट।
धेरै भयो हजुरहरू यहाँ बसेको?
धेरै भइसक्यो नि, कति वर्ष भने अब त्यो 27-28 सालदेखि बसेको।
कति वर्ष? ए धेरै पहिलाबाट।
तपाईँलाई त मैले जवान देखेको, बुढो भइसक्नु भयो, नातिनीलाई पढाएको जस्तो लाग्छ मैले।
अब यहाँ अब बुढो त भइसक्यो, छोराछोरी पनि बुढो भइसक्यो। अब अध्यक्ष सदस्य कता जानु उहाँहरू,
हो, नातिनीलाई मैले पढाएको जस्तो लाग्छ है, लिन जानुहुन्थ्यो ल्याउनुहुन्थ्यो, मलाई त्यो बेला जमानादेखि याद छ कि उहाँ
नातिनीहरू है अमेरिका।
किनभने अब गङ्गा छ नि, गङ्गा थकाली, अब त्यहीँ
चाहिँ। हजुर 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 हजुर,
गङ्गा।
पढाउँथे, अब त्यहीँ हो बुद्ध ज्योतिबाट पढायो, त्यहीँबाट हरायो, उता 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 गयो, उताबाट उतै नोकरी, अहिलेसम्म नोकरी छ।
ए
उतै विदेश हुनुहुन्छ है? त्यही त, तपाईँहरू मात्रै हुनुहुन्छ यहाँ?
आएछ, अहिले छुट्टीमा आएछ।
ए छुट्टोमा आउनु भएको छ?
त्यहीबाट फेरि यो सिस्टम रहेछ, लखनऊ जानुपर्ने रहेछ क्या डाक्टर चेक गर्न।
ए
त्यो टेस्ट गरेर आएपछि बल्ल चाहिँ उनीहरूले फेरि बाहिर पठाउने।
ए कति वर्ष हुनुभयो?
म 81 वर्ष लगभग
81 भइसक्यो है, तगडा।
81
तगडा के छ र हजुर, बिरामी
अब यहाँ यसरी उभिन सक्नुपर्छ, त्यही तगडा छैन नि।
81 त अनि तगडा हुनुहुन्छ त, यसो राम्रो हिँड्नु भएको छ, बोल्नु भएको छ होइन?
हो नि,
खाएको बलले होला नि, पहिला पहिला घिउ खाएको,
त्यही त हो नि त, घिउ खाएको बलले हो। शुद्ध कुरा खानुभयो, अब सबै कुरा मिसावट आइसक्यो।
अहिले त मिसाउटै आइसक्यो,
त्यही त, अब हामी त यहाँ तपाईँको अगाडि अयायो भन्न पनि हामीलाई त लाज हुन्छ, तैपनि अब के गर्ने, दुख्छ होइन।
सक्दैन भयो।
हजुर त्यति राम्रोसँग गर्नुभएको छ। अनि हजुरले चाहिँ कतिपटक भोट हाल्नुभयो त
भोट त कति हाल्यो कति हाल्यो, अब
अहिलेसम्म?
हाल्नुभयो भोट थुप्रै।
यो भोट, अब भोट कता कता हालेको छैन, कता कता हाल्यो, कुन अञ्चलमा हालेको छैन र।
अब यसपालि के छ त सोच?
ए
सरुवा हुन्छ न कर्मचारी मान्छे सरुवा हुन्छ, उतै हाल्यो, उतै उतै हाल्यो, नेपालगञ्ज हाल्यो, विराटनगरमा हाल्यो, जनकपुरमा हाल्यो, घुमेको घुमेको छ जागिरको
ए हजुर,
अब
अवधिमा।
त्यही त।
यसपालि त हजुरले के छ?
यसपालि केमा भोट हाल्ने त?
अब जे नजिक आउँछ त्यही हाल्ने त हो नि।
नजिक अहिले यहाँ घन्टी नजिक आएको छ, अहिले
घन्टीमा यहाँ घन्टी आएको
घन्टी त
घन्टी नजिक आएको छ बुवा।
घन्टीमा हाल्ने यसपालि हजुरले।
हेरौँला नि,
अब बाँचुन्जेल घन्टीमा।
अब हेर्ने होइन, अब यत्रो गरेर हेर्नु भइसक्यो नि।
होइन अब हेर्ने ठाउँ हेरिसिधै।
यसपालि हजुरको एकदम मुख्य भूमिका हुन्छ। हेर्नु त, यत्रो ठाउँ समातेर 81 वर्षको उमेरसम्ममा
बुवा, यो हस्ताक्षर अभियानमा छौँ हामी होइन। रविलाई अन्याय भन्ने भयो भन्ने उसमा एउटा हस्ताक्षर अभियान।
काम समय धेरै भयो।
समय धेरै भयो, सेलेरी कम भयो क्या।
हजुर हजुर,
हो त्यही अब त्यो
जस्तो तपाईँहरूसँग चाहिँ जस्तो स्किल भएको साथीहरू हुनुहुन्छ होइन, केमा बढी हुनुहुन्छ? होटल लाइनमा तालिम गरेको?
होटल लाइनतिर पनि छ।
ओके,
त्यो फोटो न।
सबैलाई चाहिँ एकचोटि फेरि अब अभिवादन है। अब हुन त हामी एउटै क्षेत्रमा हामी सँगै सहयात्री छौँ, तर पनि एउटा यो सिद्धार्थ नगरमा अहिले शिक्षा क्षेत्रमा महिलाहरूले जति नेतृत्व लिइरहनु भएको छ, हुन त एउटा ठुलो टिम हुन् चाहिँ अब यहाँ अब एउटा शिक्षा क्षेत्रमा आबद्ध भएर हामी सँगसँगै छौँ होइन। अब यो भनेको पनि जुन किसिमले लागेको छौँ त्यो अब हामीले चाहिँ परिवर्तनकै लागि लागेको होइन। अब यहाँ धेरै स्कुलहरू त छन्, सँगसँगै एउटा महिला नेतृत्व गरेर स्कुल खोलेकोमा चाहिँ अब यहाँहरूलाई चाहिँ एउटा इक्जाम्पलको रूपमा हुनुहुन्छ सिद्धार्थ नगरमा। र आज मैले चाहिँ आफूले आफूलाई अब वास्तवमै भन्नुपर्दा एउटा चाहिँ पार्टीको रिप्रेजेन्ट गर्दै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको मैले चाहिँ आफूले आफूलाई रिप्रेजेन्ट गर्दै अहिले अगाडि बढिरहेको अवस्थामा अब हाम्रो यो उपनिर्वाचन आउँदैछ होइन, हाम्रो क्षेत्र नम्बर 3 को उपनिर्वाचनमा चाहिँ यहाँहरूको पनि केही कुराहरू होला होइन, एउटा चाहिँ यो आवाजलाई एउटा बनाएर अगाडि बढ्न पाएदेखि केही हुन्थ्यो कि भन्ने खालको केही होला, किनभने कुनै कति कुरा हामी आफूमै डिस्कसन गर्छौँ, आफैमा हामी निष्कर्षमा हामी पुग्न सकेका छैनौँ होइन। त्यसको लागि चाहिँ यहाँहरूको पनि कुराहरू, रायहरू, सल्लाहहरू चाहिँ हामी सोध्नको लागि भनेर चाहिँ हामी यसरी चाहिँ अहिले भेटेका छौँ होइन। यहाँहरूको एउटा सबैभन्दा त यहाँ सबैजनालाई स्वागत पनि गर्छु र thank you. पहिले नै म आज हतारको बेलामा पनि यहाँले समय दिनुभएको छ, त्यसको लागि चाहिँ यहाँ सबैलाई धन्यवाद पनि भन्दै मलाई
अब हामीले चाहिँ के आश गरेछौँ भने नयाँ लिडरसिपबाट चाहिँ जुन सबैतिर स्वास्थ्य शिक्षालाई चाहिँ अलिकति प्रायोरिटाइज गरेर हिँड्न पर्यो। अनि सरकारी स्कुल सँगसँगै प्राइभेट स्कुलको मेहनत, उनीहरूको कन्ट्रिब्युसन, उनीहरूले जुन हिसाबले आफ्नो हुन्छ नि आफ्नो लाइफ टाइमको 30, 35, 40 वर्ष त्यागेर यो जुन स्कुल शिक्षालाई यति अगाडि बढाएको छ, त्यसलाई चाहिँ अलिकति रिस्पेक्टफुल्ली हेरेर तिनीहरूको प्रायोरिटिजहरू बुझिदिएर अलिकति अगाडि बढ्न पर्ला जस्तो लाग्छ। किनभने मलाई चाहिँ एकदमै स्ट्रङली हुन त हो पनि त्यही, किनभने शिक्षक भनेको मात्रै एउटा यस्तो प्रोफेसन हो जसले हरेक प्रोफेसनललाई पढाएको हुन्छ कि teachers are only a professor who teaches all the professionals भने जस्तै शिक्षालाई चाहिँ अलिकति बढी प्रायोरिटी दिएर हेरिदिनु पर्ला। र अहिले हाम्रो जुन बोर्डिङ स्कुल्सहरूलाई प्रेसर आइराखेको छ, त्यसको लागि चाहिँ हाम्रो पनि फिलिङ्स, हाम्रो पनि भावना बुझिदिएर अगाडि बढ्नुभयो भने चाहिँ it would be great.
Madam चाहिँ बोर्डिङ स्कुलतिर के रिप्रेजेन्टेटिभ के हुनुहुन्छ कि केही?
हजुर, म चाहिँ मेरो स्कुल छ युरो किड्स उर्फ टाइनी टडलर्स, म चाहिँ त्यो स्कुलको प्रिन्सिपल पनि हो र प्याप्सन रूपन्देहीको एक्जिक्युटिभ मेम्बर पनि हो। हजुर, हस्, thank you.
यसैमा फोकस भएर गयो भने सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ।
राम्रो हुन्छ।
अरू त्यस्तै अब म्यामको पनि केही यस
One more thing I want to add, शिक्षा र स्वास्थ्य राम्रो भयो भने देश साह्रै राम्रो हुन्छ।
हाम्रो साथीहरूले शिक्षाको क्षेत्रमा त ए ल, म Ganga Bhusal, Dreamland Montessori Kinder World founder principal होइन।
आफ्नो परिचय पनि दिनुहुन्छ है।
यो क्षेत्रमा लागेको पनि लगभग 14 वर्ष बितिसक्यो, 15 वर्ष हुन लागिसक्यो होइन। शिक्षा स्वास्थ्य त राज्यले हेर्नै पर्ने एकदमै महत्त्वपूर्ण पार्ट नै हो होइन। त्यो बाहेक पनि जुन व्यथितिहरू भइरहेको छ त्यसलाई पनि अब आउने लिडरहरूले हेर्न जरुरी छ होइन। त्यो बाहेक भ्रष्टाचार शून्य बनाउनको लागि चाहिँ यहाँहरूले के गर्न सक्नुहुन्छ त्यसमा चाहिँ एकदमै लाग्न पर्ने होइन। अहिलेका युवा पिँढीहरूलाई जुन मन एकदमै सानो मन पारेर बाहिर जानुपर्ने बाध्यता छ त्यसलाई कसरी रोक्न सक्नुहुन्छ तपाईँहरूले, त्यसमा चाहिँ अध्ययन गरेर अगाडि बढ्न जरुरी देख्छु होइन। समग्र रूपन्देहीको मात्रै नभएर एउटा एउटाले गरेर एजेन्डा लगेर समग्र देशकै प्रतिनिधित्व हुने, देशकै विकास हुने पार्ट हो। रूपन्देही पनि देशकै एउटा पार्ट हो भने त्यसले अरू ठाउँलाई पनि इक्जाम्पलको रूपमा सेट गर्न सकोस् होइन। बाटोघाटो 10 वर्षदेखि हिँड्दाखेरि पनि त्यही बाटो त्यही घाटो होइन, ठाउँ ठाउँमा मान्छेहरूले कति दुःख पाएका छन् त्यो कुरा पनि हेर्न पर्यो होइन। अनि हामी माननीय भएपछि बाटोमा चाहिँ नहिँड्ने, सर प्लेनमा हिँडिदिने, बाटो नदेख्ने, त्यो चाहिँ खास खास ट्राभल गर्न त अहिले प्रधानमन्त्रीज्यू विदेश भ्रमणमा जाँदै हुनुहुन्छ, यो नारायणघाट मोगलिङ हुँदै भैरवाको इन्टरनेसनल एयरपोर्ट युज गरेर दिल्ली जानुभयो भयो नि त। घन्टौँ जाममा बसेर उहाँले पनि त त्यो फिल गर्न सक्नु पर्यो नि त। दुःख त जनताले पाएको छ नि। अहिले 6 बजे हिँडेको मान्छे भोलि 2 बजे, भोलि 12 बजेसम्म पनि दाउन्ने जाममा फस्न पर्छ। त्यो जबसम्म हजुरहरूले नेताले फिल गर्न सक्नुहुन्न नि त्यो दुःख, तबसम्म चाहिँ त्यो देश विकास हुँदैन कि। जहाँ जाँदा नि सर हेलिकप्टरमा गयो, पानी परेन, सुक्खा भयो, सुक्खाग्रस्त क्षेत्र घोषणा गर्न पर्यो, कृषि सङ्कटकाल घोषणा गर्न पर्यो, हेलिकप्टरबाट हेरेर भएन नि त, त्यहाँको ग्राउन्ड लेभलमा गएर अध्ययन अनुसन्धान गर्नु पर्यो। त्यसमा चाहिँ एकदमै सानो स्तरबाट हामीले ठुल्ठुला मात्रै कुरा गर्छौँ, तर एकदमै माइन्युट लेभलमा काम गर्न जरुरी देख्छु मैले चाहिँ।
एकदमै हो, किनकि यो सिद्धार्थनगर भनौँ न यो रूपन्देही क्षेत्रबाट चाहिँ एउटा प्रतिनिधित्व हामी माथि पठाउँदैछौँ भन्दाखेरि चाहिँ उसले चाहिँ यो ग्राउन्डको रियालिटी के हो भन्ने कुरा बुझेको भइदियो भने चाहिँ तपाईँ त्यस्तै खालको त उम्मेदवार चाहनुहुन्छ होला नि त होइन, किनकि जसले चाहिँ त्यो आवाज त्यहाँसम्म पुर्याइदियोस्।
हो हो, त्यो आवाज त्यहाँसम्म पुर्याएर एक्सनमा पनि होस् कि। आवाज उठाउने त धेरै छन्, बोलेर पहिला पहिलाको नेताले भाषण गर्नुहुन्थ्यो, हरर ताली बजाएर त्यो नेता नै राम्रो भनेर लाइन लाएर त्यतै पार्टी प्रवेश गर्ने त्यो माहौल थियो होइन। तर त्यो काममा पनि देखिन पर्यो कि, वास्तविक काममा देखिन पर्यो कि। बोल्न त जो पनि सक्छ होइन, तर काम गर्ने योजना अगाडि ल्याएर भिजन भएर काम गर्ने खालको चाहिँ त्यो चाहियो।